बजारमा उपभोग्य सामानको सम्बन्धित निकायको अनुगमन फितलो हुँदा बजारमा अखाद्य र म्याद गुज्रिएका सामाग्री भेटिन थालेका छन्। अखाद्य मिसावट भएका तथा म्याद गुज्रिएका दैनिकी उपभोग्य वस्तु खुलेयाम बिक्री हुँदा पनि स्थानीय प्रशासन भने मौन देखिएको छ। विराटनगर ८ जलजला चोकमा रहेको विक्की चिया पसलमा म्याद गुज्रेको पेय पदार्थ भेटिएको छ। विक्कीको यो चिया पसलमा यसरी म्याद गुज्रिएका सामान राखिएको एक महिना बढी भइसक्यो। विक्की चिया पसल सञ्चालन गर्दै आएका विक्की भगतको डिलरलाई पटक पटक खबर गरे पनि फिर्ता लिन नआएको बताए। बरु उल्टै पेट्रोल लगाएर कम्पनीले जारी गरेको मिति मेटेर बेच्न लगाएको विक्कीको भनाइ छ।
हामीले यहाँ पसल गरेको 8-9 वर्ष भइसक्यो होइन। त्यसले जस्तो यो वर्षभित्रमा यस्तो एक्सपायरी सामान आएको थियो हामीसँग। मैले कम्प्लेन गर्दाखेरि भन्दाखेरि कि दाइ यस्तो यस्तो यो कम्प्लेन एक्सपायरी छ, यो एक्सचेन्ज गरौँ न भनेपछि भने होइन, उसले एक्सचेन्ज गर्न नमान्ने होइन। मैले भन्दाखेरि नगर्ने, हुँदैन भाइ, यो गर्न मिल्दैन। अनि उसको एउटा स्टाफले उसले मलाई भन्यो कि भाइ के गर्नु त यसको, दाइ यसको पेट्रोलले यो स्प्रिटले मेटिदिनु, यो मेटिहालिन्छ डेट, अनि यसलाई बेचिदिनु भनेर भन्नुभयो उहाँले।
अन्त तपाईँले बेच्नु पनि भयो?
होइन, मैले बेचिनँ, मैले जस्तो थियो त्यसै राखेर दिनु, किनकि त्यो मैले आफै ट्राई गरेको थिएँ, त्यो के त्यसमा टेस्टै थिएन, अझै तितोपन लागिरहेको थियो, त्यो कसरी खानु मैले।
विक्की चिया पसलमा बोटलर्स नेपाल वरुण बेभरेज प्रालीले उत्पादन गरेका कोकोकोला, फेन्टा, स्प्राइट र ड्यू म्याद नआएको भेटिएको छ। वरुण बेभरेज प्रालीले उत्पादन गरेका पेय पदार्थ विराटनगरमा वितरकको जिम्मा लिएका आकाश भेराइटिजका चन्दन शाह भन्छन्, हामीले म्याद सकिनु अगाडि नै व्यापारीलाई फिर्ता गर्नु भनेर भन्दा पनि समयमै फिर्ता नगरेका कारण यस्तो हुने गरेको बताए।
यो एक्सपायरी सामान हामीले बिक्री गरेका छैनौँ। हामी जुन फ्रेस डेटका सामान बिक्री गरेका हुन्छौँ त्यो डेट पिइटी, यसलाई जुन हामी पिइटी भन्छौँ, प्लास्टिक बोतल, यो पिइटीको एक्सपायरी डेट 3 मन्थ्स हुन्छ। हामी फ्रेस डेटका माल ल्याएर मार्केटमा बिक्री गरेका छौँ र हामी मार्केटमा बिक्री गर्दाखेरि यो डेट देखाएर कस्टमरलाई, रिटेल आउटलेटलाई हामी यो डेट देखाएर बिक्री गर्ने गरेका छौँ र उहाँहरूलाई हामी यतिसम्म पनि भन्छौँ यो एक्सपायरी डेट 3 मन्थ्स हुन्छ र यसमा एक्सपायरी हुनुभन्दा 20 दिन अगावै हामीलाई खबर गर्नुहोस्, हामी तपाईँको त्यो माल उठाउँछौँ र रिप्लेस गरेर नयाँ फ्रेस डेटका हाल्छौँ र जुन 20 दिन बाँकी रहेको हुन्छ त्यो 20 दिन जहाँ छिटो फास्ट मुभिङ ठाउँ छ त्यस्तो ठाउँमा लगेर हामी त्यसलाई हाल्छौँ र त्यो माल त्यो ठाउँमा चाँडोभन्दा चाँडो बिक्री हुन्छ। त्यो हिसाबमा हामी एक्सपायरी डेटका माल हामी त्यसरी मार्केटमा मिलाउने गरेका छौँ। त्यो एक्सपायरी माल हामी रिटर्न लिँदैनौँ, किन हामी अग्रिम भनिरहेको छौँ उनीहरूलाई 20 दिन अगाडि हामीलाई खबर गर्नुहोस्, हामी त्यो माल लिन्छौँ। तर एक्सपायरी भइसकेको माल त हामी के गर्ने? कम्पनीले हामीले त्यतिसम्म हामी सही माल दिन्छौँ भनेपछि हामी एक्सपायरी माल किन लिने?
यता विराटनगर ९मा रहेको शिखा ट्रेड कन्सर्नका प्रोप्राइटर अरुण दत्त पनि भन्छन्, म्याद गुज्रेका सामान फिर्ता नहुने र यदि कम्पनीले फिर्ता लिन आग्रह गर्यो भने मात्र फिर्ता लिने गरेको उनले बताए।
होइन, यहाँ बुझ्नुपर्ने कुरा के हो भने हामी कहाँ के अरे कम्पनीबाट गुड कन्डिसनमा माल आउँछ, हामी पनि गुड कन्डिसनको माल दिन्छौँ कि त्यसको एक्सपायर भएको अथवा ऊ भएको हामी सामान बिक्री गर्दैनौँ। अब मान्नुहोस् कुनै पसलमा तपाईँको त्यस्तो किसिमको आयो भने कम्पनीको इन्स्ट्रक्सनमा हामी उठाइदिन सक्छौँ।
भनेपछि अहिले चाहिँ तपाईँले मिल्दैन?
होइन, डाइरेक्ट त मिल्दैन, म आफ्नो घाटा बेहोरेर त मिल्दैन उठाउनु। कम्पनीले इजाजत दियो भने म उठाइदिन्छु। यहाँ होलसेल गर्ने मान्छे पनि धेरै छन् कि, जस्तै म कहाँबाट सामान लाने, स्किममा लाने र बिना स्किममा बिक्री गर्ने कि बजारमा। अब त्यसलाई कोकाकोला कम्पनीको अथोराइज अथवा अधिकृत विक्रेता भन्न मिल्दैन कि, त्यस्ता मान्छेहरू पनि छन् बजारमा। तिनीहरूले गरिरहेछ भने त्यो हामीलाई थाहा हुँदैन। यहाँबाट जुन सामान जान्छ त्यसको बिल कट्छ।
अनि यो यस्तो तरिकाले ब्लास्ट भयो कि म पनि आक्कले हालेँ यो भएर कस्तो तरिकाले फुटो आफै आफै भएको क्या उ त्यो यसको डेट सेट सबै छ। अनि तर पनि यो ब्लास्ट हुँदाखेरि यस्तो तर्स्यो कि माथिबाट यस्तो तरिकाले ब्लास्ट भएको, यो पुरा मेरो जिउभरि नि पुरा पर्यो क्या यो।
अनि यो सकिनु, यो डेट हुनु सकिनु भन्दाखेरि अलिकति अगाडि तपाईँले यो जहाँबाट ल्याउनु भएको त्यसलाई खबर गर्नुभयो नि?
त्यसलाई भने यसको डेट छ होइन, यो यसरी यसरी राखेको ठाउँबाट आफै ब्रस्ट भयो भन्दाखेरि ए यस्तो भइहाल्छ कहिलेकाहीँ भनेर केही पनि उसले एक्सन लिएन यसको कुराको।
अनि अरू त्यस्तो कुनै अरू घटनाहरू त्यस्तो अरू फुटेकोहरू केहीहरू अपयो भएको त्यस्तो भयो कि भएन, भएको छैन?
एकचोटि अरू भएको थियो, त्यहाँ राखेको ठाउँबाटै कोक नि आफै आफै।
त्यस्तै स्प्राइट आफै त्यो भएको थियो त्यतिखेर पनि, त्यहाँ पनि त्यो कस्टमर हुँदाखेरि त्यसरी नै तर्स्यो क्या। अनि त्यतिखेर भन्दाखेरि उसले मानो लगो पनि, अहिले चाहिँ भन्दाखेरि त्यो मान्दै मान्दैन, यस्तो कुराहरूको भन्दा पनि त्यसले एक्सनै लिँदैन। मेरो यस्तो व्यापारमा असर हुँदैन त भन्नु त।
जलजला चोकको यो विक्की पसल, विक्की चिया पसलमा रहेका छौँ र खास गरी आज हामीलाई यहाँबाट यस्तो सूचना आयो कि जहाँ जुन पसलमा डेस्क एक्सपायर भएको सामानहरूको बारेमा हामीलाई जानकारी आयो र त्यसको लगत्तै हामी यहाँ आइपुग्दाखेरि हामीले सरस्वती त्यो सामानहरू हेऱ्यौँ, त्यो सामानहरू एक्सपायर भएको देख्यौँ र त्यही बेला पनि त्यहाँ फुटेको अवस्था जब मैले निकालिरहेको थिएँ त्यतिखेर अचानक ब्लास्ट भयो। यसरी आम सर्वसाधारण र उपभोक्तालाई ठगी गर्ने कम्पनीहरूको लागि चाँडोभन्दा चाँडो यसको अनुगमन गर्नु आवश्यक देखिन्छ। स्थलगत रिपोर्टिङको लागि क्यामेरामा सुशील शाहका साथ प्रेम देवान, विराटनगर।